विश्वमै पहिलो पटक अवधि सकिएर बिदाई गरिएको जहाज हेरौँ, पहिलो पटक।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
अवधि सकिएर बिदाई गरिएको जहाज बुद्ध एयरको ATR 72, ATR 72 March 9मा हो, 2026 मार्च 9। अन्तिम उडान चाहिँ 2026 मार्च 9, 2026 यो जहाजको अन्तिम उडान भयो। कुन कन्ट्रीबाट हो? कार्य सम्पादन मूल्याङ्कन तथ्याङ्क, कार्य सम्पादन मूल्याङ्कन तथ्याङ्क, कार्य सम्पादन मूल्याङ्कन तथ्याङ्क सार्वजनिक भएको 2082 मा सार्वजनिक भएको थियो। कार्य सम्पादन मूल्याङ्कन तथ्याङ्क अनुसार सबैभन्दा पहिलो स्थानमा चाहिँ सुदूरपश्चिम, सबैभन्दा अन्तिम स्थानमा चाहिँ मधेस। यो अनुसार पहिलो स्थानमा आएको प्रदेश चाहिँ सुदूरपश्चिम, कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहेको, सबैभन्दा अन्तिम स्थानमा रहेको प्रदेश चाहिँ मधेस प्रदेश। कार्य सम्पादन कति गर्यो? कार्य भनेको काम, सम्पादन भनेको पुरा गर्ने। प्रदेशले कति कार्य, वार्षिक कार्य पुरा गरे भन्नेलाई नै कार्य सम्पादन भनिन्छ। जस्तो कर्मचारीहरूको पनि तपाईँ जोइन भएदेखि कस्तो कस्तो कार्य गरिराख्नु भएको छ भनेर तपाईँको हाकिमले लेखेर राख्छ डायरीमा। त्यही कार्य सम्पादनको आधारमा तपाईँलाई बढुवा गर्ने हो। यसमा सुदूरपश्चिम सबभन्दा बढी अङ्क सुदूरपश्चिमले पायो, 45.70 अङ्क। सुदूरपश्चिमले 45.70 अङ्क सुदूरपश्चिमले पायो कार्य सम्पादन मूल्याङ्कनमा। सबभन्दा कम मधेस, कमजोर मधेस भयो 27.28%, 27.28 अङ्क, प्रतिशत हुँदैन अङ्क हुन्छ मधेसले। स्थानीय तहमा पाणिनी गाउँपालिका भन्ने अर्घाखाँचीको छ, 83%, 83 अङ्क पाएको छ। स्थानीय तहमा पाणिनी गाउँपालिका, अर्घाखाँचीको पाणिनी गाउँपालिका, स्थानीय तहमा पाणिनी गाउँपालिका चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा पहिलो रहेको गाउँपालिका पाणिनी गाउँपालिका भन्ने, यो अर्घाखाँची पाणिनी गाउँपालिका भन्ने अर्घाखाँचीको स्थानीय तहमा सबभन्दा बढी गाउँपालिका धेरै हुनुहुँदो रहेछ त पाणिनीको। सुभाष केसी सर म्यासेज हेर्नु हो, कुन म्यासेज, कस्तो म्यासेज भन्नुभएको? मार्च कति छ, कस्तो मार्च भनेको? यसको मार्क 83, 83 छ है, मार्क नम्बर 83। ल हल्का तल। अन्तिम उडान भने मार्च 9। ए मैले मार्क कति छ भने जस्तो भने मार्च 9 है। ल अब अगाडि जान्छौँ हामी। अब सातै महादेश, फर्स्ट स्लाइड नै हो। सातै महादेशका अग्ला शिखर आरोहण गरी कीर्तिमान गर्ने डबल एबभ नि। सातै महादेशका अग्ला शिखर, महादेशका एबभ नि, सातै महादेशका अग्ला शिखर आरोहण गर्ने पहिलो डबल एबभ नि को हुन् त? हरि बुढा मगर। सातै महादेशका सबै अग्ला शिखरहरू आरोहण गरेका हरि बुढा मगरले पुस 22 गते है 2082 22 गते आरोहण गरेका, 2082 22 गते, 22 गते हरि बुढा मगरले आरोहण गरे। अन्तिम चाहिँ अन्टार्क्टिकामा। डबल एबभ नीको अर्थ, डबल एबभ नीको अर्थ चाहिँ घुँडा नी भन्दा माथि, घुँडाभन्दा माथि दुवै खुट्टा नभएको अवस्थालाई डबल एबभ नी भन्छ। डबल एबभ नी हो कि यस्तो डबल दुइटै घुँडाभन्दा माथि, घुँडाभन्दा माथि दुवै खुट्टा माथिको माथिल्लो भागबाट दुवै खुट्टा काटिएको अवस्थालाई चाहिँ घुँडा तल होइन, घुँडाभन्दा माथि नै दुइटै काटिएको अवस्था छ भने दुवै खुट्टा रोल्पाका हुने, दुवै खुट्टा नभएका। अन्तिममा चाहिँ अन्टार्क्टिकामा आरोहण गरेका थिए। 2026 जनवरी 6मा यो मिसन पुरा गरे, सेभेन समिट मिसन पुरा गरेका, 26 जनवरी 6मा पुरा गरेका यो मिसन। त्यसपछि हामी राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबी तथ्याङ्कमा हेरौँ। गरिबी तथ्याङ्क राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबी तथ्याङ्क, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबी तथ्याङ्क, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबी तथ्याङ्क अनुसार नेपालीहरूको औसत गरिबी वा गरिबीको रेखामुनि रहेका नेपालीहरू 20.27। यो तथ्याङ्क अनुसार गरिबीको रेखामुनि 0.27%, 20.27% चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या। कुन टपिक हो यो? समसामयिक टपिक हो कि त्यहाँ समसामयिक भन्ने टपिक है। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27%। अनि गरिब मापनको लागि निर्धारण गरिएको वार्षिक 72,908 निर्धारित रकम, गरिब मापनको लागि वार्षिक 72,908, वार्षिक 72,908 भन्दा कम कमाई हुन्छ भने गरिबभित्र परियो भने हो।
वार्षिक 72,000 कमाइ हुन्छ। नयाँ स्टुडेन्ट हो, 1 गते एडमिसन भएको नयाँ स्टुडेन्ट होस्, पुरानो स्टुडेन्ट होस्, जुनसुकै स्टुडेन्ट होस्, बिहान 5 बजेदेखि 6 बजे गर्ने क्लासमा सबैको लागि हो। बिहानको क्लास सबैको लागि हो है। जे जे पढ्दै हुनुहुन्छ, लाइसेन्स होइन, जीके के के को हो, सबैको लागि। लाइसेन्सको क्लास यो होइन, लाइसेन्समा जीके आउँदैन। र निर्धारित रकम 72,908 हो। पहिलोचोटि सुने त यो जीके लाइसेन्समा आउँछ, लाइसेन्समा शिक्षा र आइक्यू मात्रै आउँथ्यो भन्ने सुने हो, खै के हो? निर्धारित रकम चाहिँ 72,908 हो। यसमा सहरी क्षेत्रमा चाहिँ 18.34%, सहरी क्षेत्रमा 18.34% गरिबी, सहरीको गरिबी है, 18.34% सहरीमा गरिबी, ग्रामीणमा 24.66, ग्रामीण क्षेत्रमा 24.66% गरिबी, 24.66% ग्रामीण क्षेत्रको गरिबी। यो अनुसार सबभन्दा बढी गरिबी रहेको जिल्ला अछाम, कम गरिबी रहेको जिल्ला कास्की। जिल्लामा बढी अछाम, कम कास्की। जिल्लागत हेर्दाखेरि सबैभन्दा बढी गरिबी रहेको जिल्ला, बढी गरिबी रहेको जिल्ला अछाम, सबभन्दा कम गरिबी रहेको जिल्ला चाहिँ बढी गरिबी रहेको जिल्ला अछाम, कम गरिबी रहेको जिल्ला कास्की जिल्लाको कुरा। त्यस्तै तथ्याङ्क 2025 को तथ्याङ्क अनुसार, 25 को तथ्याङ्क अनुसार भन्ने। ल, स्थानीय तहमा चाहिँ सबभन्दा बढी गरिबी रहेको चाहिँ जुनी चाँदे भन्ने जाजरकोटमा छ। स्थानीय तहमा चाहिँ जुनी चाँदे, स्थानीय तहमा सबैभन्दा बढी गरिबी रहेको जुनी चाँदे गाउँपालिका, जुनी चाँदे गापा जाजरकोटमा छ। सबभन्दा कम गरिबी रहेको घर पोझौँ भन्ने मुस्ताङमा, जुनी चाँदे जाजरकोटमा, घर पोझौँ मुस्ताङ। प्रदेशमा सबभन्दा बढी चाहिँ, सबभन्दा कम चाहिँ गण्डकी। प्रदेशको कुरामा प्रदेशमा सबैभन्दा बढी गरिबी तथ्याङ्क रहेको प्रदेश, सबभन्दा कम गरिबी तथ्याङ्क रहेको प्रदेश, प्रदेशमा सुदूरपश्चिम र गण्डकी, जिल्लामा अछाम र कास्की, स्थानीय तहमा जुनी चाँदे र घर पोझौँ, सरी घर पोझौँ। जुनी चाँदे कुन जिल्लाको हो? 3 चोटि 4 चोटि भनिसके, ल पाँचौँ चोटि भन्दैछु, जाजरकोट। भन्दाखेरि सुन्नुहोस् के, तपाईँहरूको बानी चाहिँ लेखेको मात्रै हेर्ने बानी छ, भनेको सुन्ने बानी नै छ। इङ्ग्लिस मिडियममा पनि क्लास हुन्छ कि हुँदैन? निशा कुमारी चौधरीजी, यस्तो कुराहरू तपाईँहरूले सोध्ने भनेको जतिखेर यो पैसा तिर्न पाएपछि क्युआर मागेर फ्याट्टै हालिहाल्ने होइन। क्लास इङ्ग्लिसमा हुन्छ कि क्लास नेपालीमा हुन्छ कि कति बेला हुन्छ, नोट कहाँ पाइन्छ, भिडियो कहाँ पाइन्छ, सबै पैसा तिर्ने बेला सोध्ने, अहिले सोध्ने होइन। अहिले जे छ त्यही पढ्ने, तिरिसकेपछि तलमाथि गर्नुपर्ने छैन नि है। अब अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको नेपालको दोस्रो स्याटेलाइट 28 गते 2082 साल पुस 28 गते भारतको श्रीहरिकोटा भन्ने ठाउँबाट प्रक्षेपण भएको, श्रीहरिकोटा भन्ने ठाउँबाट है, भारतको श्रीहरिकोटा, भारतको श्रीहरिकोटा प्रक्षेपण गरिएको थियो नेपालको दोस्रो स्याटेलाइट। किन प्रक्षेपण गरेको? बिरुवाको अनुगमन गर्न, एआई डेटाको प्रशोधन गर्न र घरेलु प्रविधिको परीक्षण गर्न। बिरुवाको अनुगमन गर्न, एआई डाटाको प्रशोधन गर्न, एआई डाटा प्रशोधन गर्न, घरेलु प्रविधिको परीक्षण गर्नको लागि प्रक्षेपण गरिएको। घरेलु प्रविधि परीक्षण गर्न, घरेलु प्रविधि परीक्षण गर्न, बिरुवाको अनुगमन गर्न, एआई डाटा प्रशोधन गर्न र घरेलु प्रविधि परीक्षण गर्नको लागि यो प्रक्षेपण गरेको थियो। दोस्रो स्याटेलाइट हो। पहिलो स्याटेलाइट चाहिँ नेपाल स्याट 1 भन्ने हो, 2076 वैशाख 5 मा प्रक्षेपण भएको। पहिलो चाहिँ नेपाली स्याट 1 भन्ने, यो 76 साल वैशाख 1 गते अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण भएको थियो। 2076 वैशाख 5 गते, वैशाख 5 गते अमेरिकाको भर्जिनिया भन्ने ठाउँबाट प्रक्षेपण गरेको थियो पहिलो। दोस्रो चाहिँ मुनाल भयो, अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गरिएको थियो। सर फेरि भन्दिनँ यसको बारेमा, बुझिएन। स्याटेलाइट कि स्याटेलाइट है, उपग्रह, नेपालको दोस्रो स्याटेलाइट मुनाल भन्ने नाम भएको स्याटेलाइट हो। पुस 28 गते भारतबाट प्रक्षेपण गरियो। यसले के काम गर्ने? बिरुवाहरूको अनुगमन गर्ने काम, एआई डेटाको प्रशोधन गर्ने काम र घरेलु प्रविधिको परीक्षण गर्नको लागि पहिलो चाहिँ नेपाल स्याट 1 भन्ने पहिलो स्याटेलाइट, दोस्रो स्याटेलाइट हो नेपाल स्याट 1 भन्ने पहिलो 76 साल वैशाख 5 गते भर्जिनियाबाट प्रक्षेपण भएको थियो। प्रक्षेपण चाहिँ भयो, मिसन कम्प्लिट भयो, मुनालको मिसन कम्प्लिट भएन। भर्जिनिया देश हो र सर? भर्जिनिया देश होइन। भर्जिनिया लेख्ने बेला मैले अगाडि केही भनेको थिएँ होला, मैले के भनेको थिएँ भन्नुहोस् त साथीहरू। भर्जिनिया लेखेँ मात्रै, भनेको पनि सुन्नुहोस् भनेको त्यही कारणले हो। अमेरिकाको भर्जिनिया भने लेख्दाखेरि भर्जिनिया मात्र लेखेँ है, त्यो सुन्ने सबै सुन्ने जति इक्जाम छ नसुनेर हुन्छ। अमेरिकाको भर्जिनिया है, अमेरिकामा पर्छ। ल अब अर्को विशेष गते 20 गते ना.सु.को इक्जाम है, 5 गते हो, 5 गते हो र ना.सु.को, मैले त 20 गते जस्तो लाग्छ। कति गते हो हेर्नु होला, जान्नु होला। नेपालको पहिलो अहिलेसम्म माछा संरक्षण क्षेत्र भन्ने थिएन, नेपालको पहिलो माछा संरक्षण क्षेत्र, नेपालको पहिलो माछा संरक्षण क्षेत्र, माछा संरक्षण क्षेत्र कहिले घोषणा गरिएको? 2082 पुस 25 गते माछा संरक्षण क्षेत्र घोषणा गरिएको। यो सतीघाट, सतीघाट भन्ने ठाउँमा छ, कर्णाली नदीको सतीघाट हो। बर्दिया र कैलालीको सिमाना हो, बर्दिया र कैलालीको सिमानामा रहेको सतीघाट, कर्णाली नदीको सतीघाट, बर्दिया र कैलाली दुईटैको सिमानामा छ। कर्णाली नदीमा सतीघाट भन्ने ठाउँमा नेपालको पहिलो माछा संरक्षण क्षेत्र घोषणा गरिएको छ। 3.9 वर्ग मिटरको क्षेत्र, त्यो क्षेत्रलाई मात्रै है माछा संरक्षण क्षेत्र भनिएको। म्यासेजहरू तपाईँहरूलाई डिस्टर्ब भएको छ भने सङ्गीताजी तपाईँहरूले आफूले नै बन्द गर्न मिल्छ है, नै बन्द गर्न मिल्छ, बन्द गर्न मिल्छ, बन्द गर्न सक्नुहुन्छ। च्याटमा जाने, नोटिफिकेसनलाई अफ गरिदिने, नोटिफिकेसन अफ गर्दाखेरि बन्द भइहाल्छ। ए 3.9 वर्ग किलोमिटर है। तर मध्य प्रदेशको इक्जाम कहिले हुन्छ? अब आज 2 गते हो है, 2 दिन पछिको इक्जाम कहिले हुन्छ भनेपछि के तयारी चाहिँ गर्नुभयो होला? मलाई त भित्रै मुटुको यो कुनाबाट दुःख लागेर आयो। 5 गते इक्जाम छ, 2 गते सोध्दै, आज 3 गते सोध्दै हुनुहुन्छ सर कहिले इक्जाम हुन्छ भनेपछि के इक्जाम दिने, कहाँ जाने, कहाँ सेन्टर रहेछ, यसरी मुटु दुखाउने कुरा नगर्नु है। हदै भयो त लापरवाहीको। सङ्घीय ना.सु चाहिँ 20 गते हो। ल अर्कोमा जाउँ, नेपालमा नयाँ प्रजातिको चरा सम्बन्धीमा, नेपालमा चरा प्रजाति, नेपालमा चराका प्रजातिहरू हेर। ल कति प्रजातिका चरा भेटिएका छन् रे नेपालमा? चरा कति प्रजातिका भेटिएका छन्? 903 पुगिसक्यो है, चरा 903 पुगिसक्यो। चरामा चाहिँ सुर्खेतको बुलबुले तालमा भेटिएको थियो रातो कण्ठे डुबुल्की चरा भन्ने, सुर्खेतको बुलबुले तालमा भेटिएको। 902 प्रजाति दुईमा चाहिँ साइबेरियाली राजपुत्रिका भन्ने हो। 902मा साइबेरियाली राजपुत्रिका भन्ने चरा थियो। अहिले 903 प्रजातिका चराहरू। त्यसपछि जान्छौँ हामी हात्ती सौन्दर्य प्रतियोगिता 2082। त्यसपछि हामी जान्छौँ हात्ती सौन्दर्य प्रतियोगिता, हात्ती सौन्दर्य प्रतियोगिता, हात्ती सौन्दर्य प्रतियोगिता 2082। हात्ती सौन्दर्य प्रतियोगिता, यो प्रतियोगितामा विजेता हात्तीको नाम के हो? विजेता हात्तीको नाम चाहिँ पुनम कली भन्ने हात्ती, पुनम कली। हात्ती सौन्दर्य प्रतियोगितामा विजेता हात्तीको नाम हो पुनम कली भन्ने हात्ती, पुनम कली भन्ने विजेता। यो 19 संस्करणमा हो, चितवनमा भएको थियो। यो संस्करण हात्ती सौन्दर्य प्रतियोगिताको 19औं संस्करण हो। आयोजना गरिएको चितवनको सौराहामा आयोजना गरिएको थियो। पुनम कली भन्ने हात्ती, साइबेरिया राजपुत्रिका। यो 903 मा रातो कण्ठे डुबुल्की चरा, 902 मा साइबेरियाली राजपुत्रिका। 18औं संस्करणको विजेता चाहिँ बिजुली कली, 17औं संस्करणको विजेता चाहिँ सेल्फी कली। अब यसमा 18औं संस्करणको विजेता, 18औं संस्करणको विजेता बिजुली कली, बिजुली कली, 18औं संस्करणको विजेता बिजुली कली, 17औं संस्करणको विजेता सेल्फी कली, सेल्फी कली है, बिजुली कली, सेल्फी कली। 18औं बिजुली कली, 17औं सेल्फी कली। यो हात्तीको नाम हो, सबैको लास्टमा कली कली आउने रहेछ। अब हात्तीको नामै त्यही छ, पुनम कली, बिजुली कली, सेल्फी कली, रुद्र कली। अस्ति कतारमा पठाएको होइन रुद्र कली, एउटा मात्रै खगेन्द्र छ, त्यति हो। नाम नै हात्तीको नाम हो नै, हात्तीका नाम।